नेपाललाई हामीले बनाउन खोजेको के हो? नेपाललाई नेपालै बनाउन खोजिरहेछौँ कि नेपाललाई बिहार स्विजरल्यान्ड बनाउन खोजिरहेछौँ? पहिला यसमा प्रश्न हुन जरुरी छ। र नेपाललाई नेपालै बनाउने हो भने यसको विचार, यो भूमिको विचार के हो? तपाईँ र मेरो धर्म के हो? उहाँको धर्म के हो? उहाँको धर्म के हो? उहाँको धर्म के हो? त्यसलाई फरक गर्दैन। उहाँको विचार के छ त्यो महत्त्वपूर्ण छैन। यो भूमिको धर्म के हो, यो भूमिको विचार के हो, त्यो महत्त्वपूर्ण छ। हाम्रो बाउबाजेले, हाम्रो पुर्खाहरू जो हामी सब हामी के हौँ, कोही पनि हामी बाहिरबाट आएको होइनौँ, हामी सबै यही भूमिको स्थानीय हौँ। यहाँ कोही बाहिरबाट आएको भन्ने छैन। बाहिर भनेका कोही मार्सबाट आएन होला, कोही अर्को कुनै ग्रहबाट आएको होइन, सबै यही भूमिकै दाजुभाइ हौँ। तर यो भूमिको विचार के हो त? यो विचारलाई हामीले बुझ्न जरुरी हुन्छ। जसरी आज हामीले गान्धीको विचार के हो, लेनिनको विचार के हो, माओको विचार के हो, स्टालिनको विचार के हो, अरूको विचार के हो, त्यो महत्त्वपूर्ण छ कि यो भूमिको विचार के हो, त्यो पहिला महत्त्वपूर्ण छ। योमा यो जातिको मात्र हो उसको भनेर हुँदैन। यसमा हामी सबै जो हामी यो भूमिमा जन्मेको छौँ यो सबैको हो। तपाईँ हामी त अहिले मैले भने हामी के हौँ त? वेस्टेड जेनेरेसन हो। हामी त यसै विदेशीको शिक्षा लिएका वेस्टेड भइसकेका छौँ। आफू को हौँ चिनेको छैनौँ, बाउआमाप्रति इज्जत छैन, लगेर केमा गर्व ठानेका छौँ, आफू गएर विदेशमा अर्काको कमारो गर्ने र बाउआमालाई लगेर वृद्धाश्रममा राख्ने, त्यसमा हामी गर्व गरिरहेछौँ। हामी त त्यस्तो पिँढी हौँ हजुर। तर अब आउने पिँढीका निमित्त हामीले के गर्न सक्छौँ त्यो जरुरी छ। भोलि देश कसले बनाउँछ? अबको नेता तपाईँ हामीले बनाउँदैनौँ हजुर, अब आउने पिँढीले बनाउँछ देश, उसले संरक्षण गर्छ यो राष्ट्रको। तर उसका निमित्त त्यो शिक्षा हामीले दिन सक्छौँ त? वैदिक साम्यवाद के हो? त्यो हरेक नेताहरूले आफ्नो पार्टीको स्वार्थभन्दा माथि उठेर ए यो भूमिको विचार त वैदिक साम्यवाद पो रहेछ भनेर हामी हरेक आफ्नो कार्यकर्तालाई प्रशिक्षण गर्न सक्ने त्यो लोभ, त्यो अहम, त्यो घमण्डबाट माथि उठेर हामी आफ्नो देश हरेकको विकास गर्नका निमित्त आउन सक्ने आँट राख्छौँ त? त अब त्यो खन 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 गर्ने लक्ष्मीको पछाडि दौडिराख्नु भएको छ। उहाँहरूले त अब हामीले भनेको आवाज कहाँ सुन्छ र? त्यो खन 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 गर्ने लक्ष्मीको आवाज यति धेरै छ कि उहाँहरूले यो सतबाणी सुन्न चाहनु नै भएको छैन, होइन?
नै लक्ष्मी त लक्ष्मी।
उहाँहरूसँग टन्न फाइनेन्स छ, तर त्यसलाई लगानी गर्ने ठाउँ थाहा छैन। जुन भन्नुभयो त्यस्तो त यो देशमा यत्रो पैसा छ, उहाँलाई त देश परिवर्तन गर्ने ठाउँ थाहा छैन, तर पार्टीको टिकट कसैले दिएको भरमा उहाँले जितेर आउन बाध्य भइराख्नु भएको छ। जुन नेताहरूले के अरे जनताले भोट दिन बाध्य छ, तर उहाँलाई केही थाहा छैन होला। तर त्यो त किन भइरहेछ त? हिजो जुन संस्थालाई दोष दियो, ए सब के अरे परिवारवादी भयो, यो वादी भयो, आज को परिवारवादी भइरहेछ? अघि मैले सुरुमा भने नि, उहाँहरू त देशमा खालि त्यो सत्ता परिवर्तन गर्न आउनु भएको हो, उहाँहरू देश परिवर्तन गर्न आउनु भएको होइन। त्यो मलाई त्यो सब भएको सत्तामा आफू कसरी पुगौँ र जे उहाँहरूले गर्यो त्यही गर्न। हिजो राजाले कतिको एस्कर्टिङ गयो भनेर एकजनामा जान्थ्यो, आज हेर्नुहोस् त कतिमा गइरहेछ। पैसा त कसको गएको छ? तपाईँको गएको छैन र? तपाईँले जुन खिचेर कमाउनु भएको पैसाबाट पनि त गइरहेछ नि। हामी हरेककोबाट गइरहेछ। जसले चाहिँ राज्यको के हो भनेर जो आजसम्म बुझाएको छैन, जसले प्रजातन्त्र हो कि गणतन्त्र हो कि देशमा के तन्त्र आएको भन्ने पनि थाहा छैन, उसको खल्ती खल्तीबाट गइरहेछ।
नमस्कार, जलजला अनलाइन टेलिभिजनको स्थानीय विशेष कार्यक्रममा तपाईहरूलाई स्वागत गर्न चाहन्छु। म सागर ओली। अहिले हामी पशुपति क्षेत्रको मृगस्थली, जहाँ योगी नरहरिनाथको पहिले यो आश्रम थियो, अहिले एउटा छुट्टै दुनियाँको भन्न म रुचाउँछु, एउटा छुट्टै पहिचान भएको मान्छे यहाँको आश्रमलाई परिवर्तन गर्दै हुनुहुन्छ। त्यो परिवर्तन गर्ने मान्छे को हो र छुट्टै दुनियाँबाट यो दुनियाँमा आउनुको कारण के थियो, अब उहाँसँग कुराकानी गर्दछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। हजुर, तपाईँको परिचय?
धन्यवाद। योगी बाइक र वेदना।
तपाईँ जस्तो व्यक्तित्व जसले देशलाई राम्ररी नजिकबाट बुझेको छ, देश राजनीति के हो भन्ने प्रश्न थाहा छ, 2046 सालको परिवर्तन पछि देशलाई नजिकबाट बुझ्ने उमेरको भइसकेपछि देशमा धेरै परिवर्तन आयो, बहुदल आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, अब खतम तन्त्र भन्न धेरै मान्छेहरूले भन्ने गर्छन्, यसलाई कसरी लिनुहुन्छ यहाँले?
यो त तपाईँले नै भनिहाल्नुभयो हैन, जुन तन्त्र आइरहेछ, जुनले गर्दा आज हामी परनिर्भर धेरै भइरहेछौँ, त्यो त हामी सबैले भोगिरहेकै कुरा त छ हजुर।
त्यो कसरी लिनुहुन्छ यहाँले? जस्तो तपाईँ मलाई लाग्छ 2046 सालको परिवर्तन राजा वीरेन्द्रले बहुदल दिए यो देशमा, देश बुझाइदिए आन्दोलनकारीहरूलाई 46 साल चैत 26 गते राति 10 बजे। त्यो बेला पक्कै पनि तपाईँ 16-17 वर्ष क्रस भइसक्नु भएको थियो। त्यो लेभलको मान्छेले देशमा के चल्दै अहिलेसम्म आयो भन्ने प्रश्न बुझ्नुभयो। तपाईँ एउटा राजाको परिवारभित्रको मान्छे भनेर धेरै मान्छेले बुझ्ने गर्छन्। त्यो भएपछि राजनीति त प्रश्न बुझ्नु भएको छ यहाँले। मान्छेले तपाईँलाई अर्थ अनर्थले धेरै बुझे पनि हामीले बुझ्ने के गरेका छौँ भने तपाईँ राजनीति नजिकबाट बुझेर यहाँसम्म आएको र देश पुरै खत्तम भइसकेपछि तपाईँ आध्यात्मिक दुनियाँमा आएर केही गर्छु भन्ने हिसाबले आएको जस्तो हामीलाई लाग्छ। के हो भन्नुहोस्?
यो मैले बारम्बार पनि भनिरहेको छु, यो के हो त पुनर्जन्मको कर्म हो, म आज यहाँ छु। अब देश परिस्थिति यो चिन्ताजनक अवस्थामै छ। जुन 46 सालमा म 14-15 वर्षको थिएँ र आजको अवस्थासम्म आइपुग्दा पनि देशमा अब धेरै परिवर्तनहरू आए, तर यो परिवर्तनले हामीलाई कहाँ पुर्यायो त? आत्मनिर्भरतातिर यो परिवर्तन आएको छ कि यो परनिर्भरतातिर हामी झन् अगाडि बढ्ने परिवर्तन आएको छ? अब सायद यो यसमा कम्प्लेन गर्ने, कसैलाई दोष दिने भन्दा पनि यहाँ त के छ, जुन शिक्षा हामीले पाएको छौँ सायद त्यही शिक्षाले गर्दा नै हो कि हामी आज परनिर्भर बेसी भएको छौँ, हैन? परिवर्तन धेरै छ हजुर। यो हुन त यो समय नै के हो, यो परिवर्तनशील छ। यो प्रकृति नै के छ, परिवर्तनशील प्रकृति हो। समयको माग पनि परिवर्तन हुँदैछ। हिजो अर्को दिन थियो, आज अर्को दिन छ, भोलि अर्को दिन हुनेछ, हैन? यो त परिवर्तनशील त यसको हो। तर यो परिवर्तनले हामीलाई आत्मनिर्भरता, आफ्नो मौलिकताको संरक्षणतिर हामीलाई डोराइरहेको छ कि यसले हामी अरूको पुच्छर लाग्नेतिर हामी गइरहेछौँ, हैन? तर आज जुन शिक्षाले गर्दा होला, सायद म बारम्बार शिक्षालाई नै म भनिरहेको छु, किनभने शिक्षाले गर्दा हो कि हामी आत्मनिर्भरता भन्दा पनि आफ्नो केही बुझेका छैनौँ, आफ्नो बुझ्ने शिक्षा पाएको छैनौँ, अरूको धेरै बुझेका छौँ। त्यसैले आज आफ्नो देश, आफ्नो भेषको रक्षा संरक्षण गर्नुभन्दा पनि आज हामी अरूको भेष, हैन, अरूको देश जानु रुचाइरहेको हो कि। परिवर्तन त के छ हजुर, झन् हिजो रोजगार थियो, आज बेरोजगार बढिरहेछौँ। झन् विकासको सामानहरू आएको थियो, हिजो हामी आफ्नै देशमा कृषिहरू गर्थ्यौँ, आज भारतबाट हामी चामल झरी किनेर खानुपर्ने अवस्था छ। एउटा कागती हाम्रो हरेक घर घरमा हुने कागती आज हामी करोडौँको कागती बाहिरबाट ल्याउन बाध्य भइरहेछौँ, हैन? अब यो कुराहरूलाई परिवर्तनको कसरी उ गर्नु हजुर?
तपाईँलाई मैले अर्थतन्त्रको कुरा भन्दा पनि राजनीतिमा मात्रै जोड्न खोजेँ। तपाईँ कागती र चामलतिर जानुभयो, त्यो छुट्टै कुरा भयो। देश ध्वस्त भएपछि अब हाम्रा अस्तित्व नै सकिने अवस्था छ, त्यसमा चामल र कागतीमा नअड्क्यौँ। तपाईँ 2058 59, अब 59 पछि 63सम्म शक्तिशाली देश चलाएको राजाको युवराजको मतलब युवराजै सरह भएको मान्छे। अब देश अरू कुनै देशमा मिसाउने कि यो देशलाई स्वतन्त्र बनाउने तपाईँहरू जस्तै आध्यात्मिक मान्छेको मात्रै आशा गरेका छन् जनताले। साथमा धेरै जनता तपाईँहरूका पछि लाग्न तयार छन्। धर्मनिरपेक्ष बनाए देशलाई, हिन्दू राष्ट्र 85-90% हिन्दू भएको देशमा धर्मनिरपेक्ष भयो। अहिलेका नेताहरूले हरेक ठाउँमा क्रिस्चियनका घरहरू बनाउने के भन्छ त्यो विभिन्न किसिमको बजेटहरू खनाइरहेका छन्, भएका हिन्दूका मन्दिरहरू भत्काइरहेका छन्। अहिलेका शक्तिशाली नेता प्रचण्ड, केपी होइन, प्रचण्ड शक्तिशाली हुनुहुन्छ अहिले। उहाँले कति मन्दिर भत्काउनु भयो उहाँलाई थाहा होला, होइन? प्रचण्डको विरोध गर्न खोजे होइन उहाँको।
उहाँ उ गर्न मात्रै भन्न खोजेँ मैले भने यस्तो अवस्थामा तपाईँहरू जस्तो आध्यात्मिक दुनियाँ इन्डियामा आदित्यनाथले गर्न सक्ने, यहाँ योगी के व्याघ्र व्याघनाथले गर्न नसक्ने किन, के भन्न चाहनुहुन्छ?
इन्डिया र यहाँ कम्पेयर गर्न पनि अझै सायद शोभा दिँदैन होला। हामीले गर्ने भनेर साधु गएर भोलि राजनीति गर्नु महत्त्वपूर्ण कुरा होइन, तर राजनीतिले हाम्रो धर्म संस्कृति हाम्रो मौलिकता नासिरहेछ कि छैन त्यो हामीले अध्ययन गर्नु अब आवश्यक कुरा हो। तर आज उहाँहरूमा यति अहम छ कि उहाँहरूले हामीलाई त मान्छे नै गर्नुहुन्न। साधुको त आज झन् मठ मन्दिर पनि बेचेर लगिरहेको अवस्था छ। तपाईँले जुन भन्नुभयो भत्काउने, खालि मन्दिर त विकासको नाममा धेरै मठ मन्दिरहरू भत्किरहेछ, बाटोमा छेउमा चेन्ज गर्न सकिने ठाउँमा पनि नगरेर सिधै बरु मन्दिरैतिरबाट नै ल्याउने पनि कामहरू भइरहेछ। खालि मन्दिर मात्र होइन कि प्रकृतिसँग पनि जोडिएको कुरा छ। प्रकृति पनि त्यसरी नै आज विनाशिरहेको छ। जहाँ धेरै घना रुखहरू छन्, जहाँ ठुला रुखहरू छन्, त्यसलाई नै मासेर त्यहाँ बाटो निर्माण गर्ने, त्यहाँबाट वायरहरू लाने कामहरू नै त्यसरी भइरहेछ होइन। यो त अब देखि नै राख्नु भएको छ, छर्लङ्ग छ। तर यसले के त यो हरेक कुराहरू जोडिएको छ। हेर्नुहोस्, राजनीतिसँग धर्म हामीले जोडेको छैन भन्न, तर हरेक कुराहरू जोडिएको छ। यहाँ खानपिनदेखि लिएर राजनीतिसँग हाम्रो शिक्षा हरेक कुराहरू जोडिएको छ। अब त्यो मैले भने नि, दोष कसलाई दिनु छ हजुर? राजनीति जुन भन्नुभयो हामीले डाइरेक्ट कसैले गर्यो गरेन भनेर भन्दा पनि हामी कसरी चाहिँ हामी राजनीतिमा प्रवेश गरेका छौँ। हामीले त राजनीति जब 46 सालबाट मैले जुन देखेँ भन्नुभयो, तपाईँले सुरुमा प्रश्न गर्नुभएको थियो होइन, 46 सालबाट नै हो मैले देख्दै आएको छु। 36 सालको त्यति अझै राम्रो सम्झिँदैन, 46 सालबाट प्रश्न सम्झिरहेको छु होइन। यसमा हामीले त के आफ्नो संस्कृति ध्वस्त पार्नु बाहेक त यो परिवर्तनले देश निर्माण गर्छु, आफ्नो संस्कृति विकास गर्छु भन्ने त मैले आजसम्म पाइनँ। र म जस्तो धेरै युवाहरू जो म देशको विभिन्न ठाउँमा जाँदा कुरा हुन्छ, सबजना चिन्तित हुनुहुन्छ, सबलाई चिन्ता छ, हो गर्न सहयोग गर्न पनि सबैजना तयार हुनुहुन्छ। तर एउटा व्यक्ति विशेषलाई सहयोग गर्ने कि हामीले कुन चाहिँ विचारलाई सहयोग गर्ने? हामीले यो देशलाई विदेशी नेताहरूले जुन अहिले भनेको छ, हामी साधु सन्तले पनि एउटा कुनै आफ्नो विचार राख्छौँ भने मैले त किन पढ्न पाएँ, जुन शिक्षा तपाईँहरू हामीले पढ्यौँ त्यो त सबै विदेशबाट गाइडेड शिक्षा नै छ, पश्चिमाहरूको नै शिक्षा हामीले पढ्यौँ। तर पूर्वीय दर्शनको शिक्षा अनुरूपको हामीले राज्य नेपाललाई निर्माण गर्ने भए त त्यो बुझेको हुन जरुरी छ नि त। आज त हामी के छौँ, खालि अरूको, मैले अघि नैदेखि तपाईँले भन्नुभयो शिक्षालाई दिनुभयो, यानि आफ्नो वेशभूषा शिक्षा यही नै हाम्रो नेपाल हो, यही नै हाम्रो मौलिकता हो। जबसम्म हामीले आफ्नो शिक्षा आफ्नो भाषालाई हामीले प्रायोरिटी दिँदैनौँ होइन, कसरी चाहिँ हामी भन्नु प्रायोरिटी भन्न मैले अङ्ग्रेजीमा भन्नुपर्ने छ भने हामी त यो यसरी आएको छौँ। तर यो भन्दैमा हामीले अङ्ग्रेजी बोल्नुहुन्न भन्ने पनि होइन, हो सिक्नुपर्छ, बुझ्नुपर्छ। तर के त हामी को हौँ बुझाउनका निमित्त अरूलाई बुझाउनु पर्ने कुरा हो
प्राथमिकता दिनु पर्यो भन्ने कुरा।
होइन। प्राथमिकता हामीले आफ्नो शिक्षालाई दिए भए सायद राजनीति पनि त्यही हुन्थ्यो कि। आज हामीले के अरे आफ्नो देशको छोराछोरीलाई विदेश पठाएर चाहिँ हामी ट्रिटी गरेको छु भनेर हामी त्यो ट्रिटीमा हुँदैन थियो कि ऊ र हाम्रो समान ट्रिटी हुन्थ्यो कि। आज विदेशमा हामी नोकर बन्न जानु पर्दैन थियो कि। आज हामी जसरी आज हेर्नुहोस् न, म यहाँ मृगस्थलीमा बसेको छु, विदेशीहरू आउनुहुन्छ, आफ्नो छोराछोरी आफ्नो जोसँग आफ्नो सुमाङ्गिनीहरू जो बोकेर आउनुहुन्छ, आनन्दले फोटो खिच्नु भएको छ, हेर्नु भएको छ, रमाएर जानुभएको छ। हामी नेपाली चाहिँ आफ्नै देशमा पनि त्यो गर्न पाएको छैनौँ, अर्काको देशमा गएर झन् काम गरिरहेछौँ होइन। हामी पनि त समान रूपले ट्रिटी गरेर अर्काको देशमा घुम्न जाने पो ट्रिटी हुनु पऱ्यो त, अर्काको देशमा लेबर पठाउने ट्रिटी गर्न त हामी त्यो त खोजेको होइन होला सायद कोही नेपालीले। आज किन यो कुराहरू भइरहेछ होइन, यो सब महत्त्वपूर्ण छ। अब राजनीति भनेर दोष भन्नु कसलाई गरौँ, यहाँ त शिक्षामै छ। जब शिक्षा बिगारे सकल विकार।
तपाईँ यो दुनियाँमा आएको 5-7 वर्ष लगभग हुन थाल्यो, कति भयो होइन, मेरो बुझाइमा 6-7 वर्ष भयो।
हजुर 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 भयो।
के चेन्ज गर्छु अथवा आफूले मात्रै आनन्द लिन्छु योगी नरहरिनाथको काखमा गएर भन्ने सोचेर आउनुभयो, या होइन देश बर्बाद भयो मैले केही चेन्ज गर्न सक्छु आध्यात्मिक दुनियाँ गएर, यहाँ बसेर हुँदैन भन्ने के सोचले आयो यो दुनियाँ प्रति?
यसमा चेन्ज गर्नलाई पहिला जबसम्म आफ्नै परिवर्तन हुँदैन, आफूले प्रष्ट रूपमा आफू को हुँ चिनिँदैन, यो भूमि के हो चिनिँदैन, कसरी अरूलाई चेन्ज गर्ने, कसरी अरूलाई परिवर्तन गर्ने छ। यहाँ त म के को निमित्त आएँ, म अरूलाई परिवर्तन गर्न होइन, आफू स्वयंलाई परिवर्तन गर्न आएको हो।
जब म आफू स्वयंले नै त्यो कुरा बुझेपछि खालि म एक्लैलाई मात्र त्यो कुरा हुँदैन रहेछ, मसँग समाज जोडेको छ, हरेक कुराहरू जोडेका छन्, होइन? यो विश्व मानव परिवारै जोडेको छ, यो हरेकको निमित्त गर्नु महत्त्वपूर्ण कुरा हो। गर्ने भनेर मैले र के नै बुझाएको छु मैले भन्ने, तर यो त गर्नुपर्ने कुरा के छ त गुरु परम्परा जुन हाम्रो राष्ट्रसँग, हाम्रो देशसँग, धर्मसँग, गोरखनाथसँग जोडेर आएका कुराहरू छन्। यो त गुरु चेला परम्पराबाट सदियौँ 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 लाखौँ करोडौँ वर्षदेखि जोड्दै आएका कुराहरू छन्। ती कुराहरू स्थापित हुनु पो महत्त्वपूर्ण कुरा हो। यहाँ त मैले त के विचार बुझेको छु, जुन अघि भने तपाईँ र हामी एउटै शिक्षा पढेछौँ, हो मैले बुझेको छु भन्नलाई मैले अरूकै कुरा राखेर त म ठुलो हुने होइन। जब हामी ठुलो हुनका निमित्त के गर्नु पर्यो त आफूलाई चिने हुनु पर्यो, आफ्नो धर्म संस्कृति चिनेको शिक्षा हामीले राखेको हुन सक्नु पर्यो। परिवर्तन गर्न त हामी हनुमान होइन हजुर, पुच्छर आएको छैन, म को हुँ र परिवर्तन गर्ने। तर जब हामी सङ्घीय शक्ति छ, जब हामी सबै एक भएर आफ्नो मौलिकताको संरक्षण गर्न हिँड्छौँ भने किन परिवर्तन हुँदैन? अवश्य पनि परिवर्तन हुन्छ। सायद नेताजीहरूले पनि अहिले जति गरिराख्नु भएको छ नचाहेको त होइन होला, गर्छु राष्ट्रलाई नै गर्छु, जनताकै विकास गर्छु भनेर आउनुभयो
तर किन चेन्ज भएको छैन त, के बुझ्नु भएको छ यहाँले?
होइन। उहाँहरूले पहिला आफूलाई विकास गर्नेलाई नै प्रायोरिटी दिनुभयो नि त। उहाँहरू त के को लागि आउनु भएको छ त? त्यहाँबाट त्यो सत्ताबाट म त्यहाँ शासन गरिरहेकोलाई हटाएर म त्यो ठाउँमा पुग्छु भन्नलाई आउनु भएको छ। उहाँहरू म सबैको सर्वाङ्गीण विकास गर्छु भन्नका निमित्त आजसम्म मैले कसैको त्यो भाषण सुनेको छैन। आउनुहोस् मेरो पार्टीमा, यो पार्टीको विकास गर्छु, यो पार्टीको विकास गर्छु भन्ने मैले सुनेको छु। आउनुहोस् हामी सबै मिलेर चाहिँ यो देशको विकास गरौँ, हाम्रो धर्म संस्कृतिको विकास गरौँ। विकास भनेर खालि देशको विकास त यो त समय अनुरूप परिवर्तन हुँदै आउँछ र भइ पनि रहेको छ। यहाँ त के को विकास गर्ने, हाम्रो संस्कृतिको विकास हुनु पो महत्त्वपूर्ण कुरा छ। देश त यो सबैजना अहिले चुप लाएर यो मन्त्रालय पनि क्लोज गरिदिनुहोस्, यो प्रशासन सब निशस्त्रीकरण गरौँ, सब यता राख्नुहोस्, यतिकै पनि विकास भएर जान्छ देश त। कोही नबस्दै पनि विकास हुन्छ। तर हाम्रो मौलिकता, हाम्रो संस्कृति के त्यो रहन्छ त? त्यो विकास हुन्छ? हो, यी कुराहरूलाई संरक्षण गर्नु, यी कुराको विकास गर्नु भयो हाम्रो राष्ट्र, हाम्रो देशको विकास गर्नु हो त।
एउटा अलि फरक क्वेसन प्रश्न गर्छु यहाँलाई मैले।
हजुर,
यहाँ बालापनदेखि सँगसँगै पढ्दै हुर्किँदै आएका अत्यन्त नजिकका नेपालका पूर्व युवराज पारस शाहको पछिल्लो अवस्था यहाँसँग कतिको बसउठ हुन्छ, सम्पर्क आवजावत के छ अहिले?
ल कहिलेकाहीँ दर्शन हुन्छ।
अहिले पूर्व युवराज कता हुनुहुन्छ,
युवराज सर आफ्नै निवासमा होइन,
बसाइ कहाँ छ उहाँको अहिले?
आफ्नै निवासमा हुन्छ, बस्नु भएको छ।
अब सबै नेपालीहरूले अथवा जनताहरूले अथवा अलिकति उच्चतम कोटिका राजनीतिकहरूले अथवा यहाँहरूले आध्यात्मिक दुनियाँका मान्छेहरूले के गर्दा देशमा परिवर्तन आउला जस्तो लाग्छ यहाँलाई?
परिवर्तन गर्नका निमित्त नेपाललाई हामीले बनाउन खोजेको के हो? नेपाललाई नेपालै बनाउन खोजिरहेछौँ कि नेपाललाई बिहार स्विजरल्यान्ड बनाउन खोजिरहेछौँ? पहिला यसमा प्रश्न हुन जरुरी छ। र नेपाललाई नेपालै बनाउने हो भने यसको विचार, यो भूमिको विचार के हो? तपाईँ र मेरो धर्म के हो? उहाँको धर्म के हो? उहाँको धर्म के हो? उहाँको धर्म के हो? त्यसलाई फरक गर्दैन। उहाँको विचार के छ त्यो महत्त्वपूर्ण छैन। यो भूमिको धर्म के हो, यो भूमिको विचार के हो, त्यो महत्त्वपूर्ण छ। हाम्रो बाउबाजेले, हाम्रो पुर्खाहरू जो हामी सब हामी के हौँ, कोही पनि हामी बाहिरबाट आएको होइनौँ, हामी सबै यही भूमिको स्थानीय हौँ। यहाँ कोही बाहिरबाट आएको भन्ने छैन। बाहिर भनेका कोही मार्सबाट आएन होला, कोही अर्को कुनै ग्रहबाट आएको होइन, सबै यही भूमिकै दाजुभाइ हौँ। तर यो भूमिको विचार के हो त? यो विचारलाई हामीले बुझ्न जरुरी हुन्छ। जसरी आज हामीले गान्धीको विचार के हो, लेनिनको विचार के हो, माओको विचार के हो, स्टालिनको विचार के हो, अरूको विचार के हो, त्यो महत्त्वपूर्ण छ कि यो भूमिको विचार के हो, त्यो पहिला महत्त्वपूर्ण छ। योमा यो जातिको मात्र हो उसको भनेर हुँदैन। यसमा हामी सबै जो हामी यो भूमिमा जन्मेको छौँ यो सबैको हो, हैन? त्यही भएर यो कुरा बुझ्न जरुरी छ जस्तो लाग्छ हजुर। यो भनेको हाम्रो वैदिक साम्यवाद हो।
हामी पनि के हौँ? हामी पनि साम्यवादी हौँ। तर हामी के साम्यवादी हौँ? हामी वैदिक साम्यवादी हौँ, जो आजबाट होइन कि वैदिक परम्परादेखि नै चल्दै आएको हाम्रो पुर्खाहरू, हामी हरेक नेपाली गोर्खालीहरू त्यो वैदिक साम्यवादी हौँ, जुनले तपाईँ र मेरो गणको निमित्त मात्र सोच्दैनौँ, हामी चराचर जगत विश्व मानव परिवारका निमित्त हामी सोच्छौँ। चराचर जगतको निमित्त त्यो वैदिक साम्यवादले सोध्छ। कि हामीले यो कुरा बुझेका छौँ त? कि यो कुराबारे हाम्रा आज नेताजीहरूले त्यो विषयमा प्रशिक्षण दिएको छ त? फेरि मेरो पार्टी मात्र बनाउनु, मेरो सङ्गठन मसँग हिँड्ने पछि हिँड्ने मान्छे मात्र बनाउनु महत्त्व हो कि हामीले हरेकको सर्वाङ्गीण विकास गर्नु, यो भूमिमा जति पनि छौँ उसको धर्म संस्कृति, यहाँ क्रिस्चियन मुस्लिम अघि भन्नुभयो चर्च बन्यो, त्यो बहुत डरको विषय होइन। चर्च भन्ने म नै हो जिजस क्राइस्ट, यो कुनै पनि विषय छैन। यो पुनर्जन्ममा म नै थिएँ होला, आज आएर भेडाको उसमा म सुतिरहेको छु। तर जिजसले के भन्यो त्यो कुरा महत्त्वपूर्ण छ नि, कि त्यो कुरा आज हामी बुझेको छौँ त? त्यो 10 कमिटमेन्ट्समा हेर्नुहोस् के छ कुराहरू, जुन हाम्रो वैदिक साम्यवादले भनेकै कुराहरू नै उसले पनि लिएको छ, तर त्यसलाई हामीले फलो गरेको छौँ। आज क्रिस्चियन हो भनेर हामी आत्तिनु पर्ने जरुरी नै छैन। जब हामीले आफ्नो धर्म के हो, यो भूमि के हो भनेर जब बुझ्छौँ, त्यसपछि हेर्नुहोस् त हामी आत्तिनुपर्छ कि अरू अरू आत्तिन्छन्? धर्मले त यो क्रिस्चियन हिन्दू मुस्लिम त्यो भन्दैन नि हजुर। धर्म त सबको लागि एउटै छ, मानव धर्म नै धर्म हो। आज त विश्वले नै अध्यात्म के हो भनेर खोज गरिरहेछ। त्यसको सबभन्दा पुरानो जड भनेको हिन्दू यो भूमिको यो संस्कृति हो, हैन। नेपाल भाला मण्डलले भनेको छ, त्यो भनेको के त? नेपाल भनेको त यो भूमि हो, हैन। यो संसारको त यो हाम्रो जसरी हाम्रो यो ठाउँ छ जहाँ हामी टिका लाउँछौँ, नेपाल त यो संसारको त्यो भूमि हो, त्यो पार्ट हो। तर त्यसलाई बुझेका छौँ त हामीले? हो, यो बुझ्ने शिक्षा जब हामी पाउँछौँ सायद त्यसपछि के हुन्छ त, हामीले आफ्नो मौलिकताको संरक्षण गर्न सक्छौँ। हामी गोर्खाली हौँ, हामी नेपाली हौँ भनेर हामी विश्वभरि गर्व गरेर विश्व शान्ति दिन सक्छौँ। तर यो विचार बुझ्न, यो विचारलाई अब आउने पिँढीका निमित्त बुझाउन, तपाईँ हामी त अहिले मैले भने हामी के हौँ त, वेस्टेड जेनेरेसन हौँ। हामी त यसै विदेशीको शिक्षा लिएका वेस्टेड भइसकेका छौँ। आफू को हौँ चिनेको छैनौँ, बाबुआमाप्रति इज्जत छैन, लगेर केमा गर्व ठानेका छौँ, आफू गएर विदेशमा अर्काको कमारो गर्ने र बाबुआमालाई लगेर वृद्धाश्रममा राख्ने, त्यसमा हामी गर्व गरिरहेछौँ। हामी त त्यस्तो पिँढी हौँ हजुर। तर अब आउने पिँढीका निमित्त हामीले के गर्न सक्छौँ त्यो जरुरी छ। भोलि देश कसले बनाउँछ? अबको नेता तपाईँ हामीले बनाउँदैनौँ हजुर, अब आउने पिँढीले बनाउँछ देश, उसले संरक्षण गर्छ यो राष्ट्रको। तर उसका निमित्त त्यो शिक्षा हामीले दिन सक्छौँ त? वैदिक साम्यवाद के हो त्यो हरेक नेताहरूले आफ्नो पार्टीको स्वार्थभन्दा माथि उठेर ए यो भूमिको विचार त वैदिक साम्यवाद पो रहेछ भनेर हामी हरेक आफ्नो कार्यकर्तालाई प्रशिक्षण गर्न सक्ने त्यो लोभ, त्यो अहम, त्यो घमण्डबाट माथि उठेर हामी आफ्नो देश हरेकको विकास गर्नका निमित्त आउन सक्ने आँट राख्छौँ त? त्यो महत्त्वपूर्ण कुरा छ। सकिन्छ भने आउँ, अगाडि आउँ, आफ्नो पार्टी, आफ्नो देश, आफ्नो धर्म स्वार्थलाई पछाडि राखेर आफ्नो राष्ट्रको निमित्त सबै एकचोटि अगाडि आउँ त। र वैदिक साम्यवाद के हो भन्ने कुरा जुन यो हामीले उ गरे होइन, यो योगी नरहरिनाथज्यूहरूले त्यो बेलादेखि नै दिँदै आएको छ। यो वैदिक परम्परादेखि ऋषिमुनिद्वारा यो गुरुचेला परम्पराद्वारा आइरहेछ। यो बुझिदियो भने सायद सजिलो हुन्थ्यो जस्तो लाग्छ।
देश परिवर्तन गर्नका लागि सबै मान्छे सबै मोह त्यागेर धरती के हो भन्ने बुझेर, धर्म के हो भन्ने बुझेर अगाडि आयो भने परिवर्तन हुन्छ भन्ने हो यहाँको भनाइ कि के हो? मैले अलिक बुझिनँ।
परिवर्तन त देश त यसै पनि परिवर्तनशील छ। अहिले मैले भने नि यो सब कुरा हामी ठप्प गरेर अहिले बसौँ, देश त यसै पनि परिवर्तन भइरहन्छ। कुन चाहिँ परिवर्तनको कुरा गर्नुभयो भनिहाल्नुभयो। उहाँहरू त अब त्यो खन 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 गर्ने लक्ष्मीको पछाडि दौडिरहनु भएको छ। उहाँहरूले त अब हामीले भनेको आवाज कहाँ सुन्छ र? त्यो खन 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 गर्ने लक्ष्मीको आवाज यति धेरै छ कि उहाँहरूले यो सतबाणी सुन्न चाहनु नै भएको छैन, होइन?
नै लक्ष्मी त लक्ष्मी
उहाँहरूसँग टन्न फाइनेन्स छ, तर त्यसलाई लगानी गर्ने ठाउँ थाहा छैन। जुन भन्नुभयो त्यस्तो त यो देशमा यत्रो पैसा छ, उहाँलाई त देश परिवर्तन गर्ने ठाउँ थाहा छैन, तर पार्टीको टिकट कसैले दिएको भरमा उहाँले जितेर आउनु बाध्य भइराख्नु भएको छ। जुन नेताहरूले के अरे जनताले भोट दिन बाध्य छ, तर उहाँलाई केही थाहा छैन होला। तर त्यो त किन भइरहेछ त? हिजो जुन संस्थालाई दोष दियो, ए सब के अरे परिवारवादी भयो, यो वादी भयो। आज को परिवारवादी भइरहेछ? अघि मैले सुरुमा भने नि, उहाँहरू त देशमा खालि त्यो सत्ता परिवर्तन गर्न आउनु भएको हो, उहाँहरू देश परिवर्तन गर्न आउनु भएको होइन। त्यो भएको सत्तामा आफू कसरी पुगौँ र जे उहाँहरूले गर्यो त्यही गर्न। हिजो राजाले कतिको एस्कर्टिङ गयो भनेर एकजनामा जान्थ्यो, आज हेर्नुहोस् त कतिमा गइरहेछ। पैसा त कसको गएको छ? तपाईँको गएको छैन र? तपाईँले जुन खिचेर कमाउनु भएको पैसाबाट पनि त गइरहेछ नि। हामी हरेककोबाट गइरहेछ। जसले चाहिँ राज्यको के हो भनेर जो आजसम्म बुझाएको छैन, जसले प्रजातन्त्र हो कि गणतन्त्र हो कि देशमा के तन्त्र आएको भन्ने पनि थाहा छैन, उसको खल्ती खल्तीबाट गइरहेछ।
अब के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
सबजना आफ्नो स्वार्थभन्दा माथि उठेर यो धरतीको विचार के हो, स्वधर्म स्व संस्कृतिको संरक्षण गर्न सबै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ हजुर।
अनि तपाईँ आध्यात्मिक दुनियाँको अहिले के हुनुहुन्छ? यहाँलाई कसरी चिन्ने गरिन्छ आध्यात्मिक दुनियाँमा?
म एउटा विद्यार्थी हुँ हजुर, आध्यात्मिक दुनियाँको एउटा विद्यार्थी हुँ जो बामे सरिरहेको छु।
अनि कसैले भन्छन् देशभरिका आध्यात्मिक दुनियाँका अब योगीहरूको के एउटा उसको अध्यक्ष भनेर बन्नुभएको छ भन्ने हल्ला बाहिर सुनिन्छ। वास्तविकता के हो? तपाईँको पोजिसन के हो?
छैन हजुर, त्यस्तो केही पनि बनेको छैन। म गुरुको चेला हुँ, एउटा विद्यार्थी हुँ। अध्यात्मको दुनियाँमा कुनै पद 1008, 108 भनेर सायद हाम्रो योगी नरहरिनाथज्यूले पनि मर्जी भएको छ होइन, जो गुरु नै अब हामीले कति हजार आठ भन्नुपर्ने, उहाँले नै उहाँको कडाबाडीमा के छ, म 1008 पनि होइन, 108 पनि होइन, हामीसँग श्री पनि होइन, हामी श्री नास्ति, हाम्रो श्री पनि छैन, हामी के हौँ? योगी हौँ हजुर। योगी भनेको जो
यहाँको फेरि पनि योगी दुनियाँ मतलब आध्यात्मिक दुनियाँको नाम के अरे फेरि दोहोऱ्याइदिनुहोस् न एकपटक।
योगी व्याघ्र वेदनाथ।
अन्तमा देशलाई र देशवासीलाई के भन्न चाहनुहुन्छ?
आफ्नो हामी सबै मिलेर आफ्नो धर्म संस्कृति, आफ्नो मौलिकताको संरक्षण गरौँ, त्यही भन्न चाहन्छु।
हस्, समय र सूचनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।